हेलो गाइजहरू, दर्शक नमस्कार है। आज चाहिँ म खरेमा होली मेला लागिरहेको छ, बलखेला कार्यक्रमहरू छ, हेर्न जाँदैछु। बाटोमा के कसरी यात्रा हुन्छ म तपाईँहरूलाई देखाउन जाँदैछु, हेरेर मनोरञ्जन लिनु होला। भर्खर घरदेखि स्टार्ट भइसकेको छ, घरदेखि हिँड्न भ्लग बनाउन। अनि नयाँ ब्रिज झोलुङ्गे पुल हाम्रो बागलुङ बडीघाट 10 को डर्लिङ निगलपानी जोड्ने पुल हुँदै म नयाँ पुल हुँदै आज प्रस्थान गर्दै पहिलो दिउँसो हेर्दै गर्नु होला। अनि म वहाँ पुगेर कार्यक्रम पनि के कस्तो भइरहेको छ तपाईँहरूलाई जानकारी दिनेछु कार्यक्रमको, हेर्दै गर्नु होला है त। तपाईँहरू देख्न सक्नुहुन्छ बडीघाट 10 को नयाँ झोलुङ्गे पुल भर्खरै बनेको निर्माण, एकदम डर्लिङ निगलपानीको वासीहरूलाई आवत जावतको लागि वारिपार गर्नको लागि एकदमै सहज बनेको छ पुल बनाएदेखि। तपाईँ देख्न सक्नुहुन्छ यो गाउँ हो, पारिपट्टि चिसापानी अनि यो निगलपानीको गाउँ, पारिपट्टि पातले पारि डर्लिङ र ऊ त्यो देखिने चाहिँ अलिअलि देखिने चाहिँ खरे हो, उहाँ पुग्नु पऱ्यो आज। यो डर्लिङको भेग ढुङ्गाखानी यो हो बडीघाट 10 को वडा कार्यालय स्वास्थ्य चौकी भवन। यति लामो छ यो पुल, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ। हेलो गाइजहरू, फाइनली बडीघाट 10 को यो लामो झोलुङ्गे पुलमा म अवतरण भइसकेको छु। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सिन छ। एकदमै अग्लो हाइटमा बनेको यो झोलुङ्गे पुल तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ यहाँबाट घुम्न र हेर्न, अवलोकन गर्न। बडीघाट 10लाई घुम्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला, त्यही भन्न चाहन्छु म। यहाँबाट फाइनल्ली आइपुगेको छु म यति बेला, एकदम खुसियाली लागिरहेको छ। पहिलोपटक नयाँ पुल गाउँमा विकास भएर नयाँ झोलुङ्गे पुल बनेर त्यस्तो देखिएको छ, अवलोकन गर्न आइपुगेको छु। साथै हाम्रो यसको जोडी अर्को पुल नि तल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पहिला बनेको पुल हो, यो परियार टोल तथा काली बिछौना भन्ने। त्यहाँदेखि अझ तल पनि अरू बाटोमा पनि अर्को पुल छ। बडीघाट 10मै तिनवटा पुल बनिसक्यो यो बडीघाट 10मा अहिलेसम्म झोलुङ्गे पुल तिनवटा बनिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो सानो हात काटेको छ यो, यसमा चाहिँ एकदमै धारिलो धारिलो यसले काटेको छ मेरो धारिलो यो तार घस्नले गर्दा हात नलगाउनु होला यसमा। मेरो चाहिँ सानो हात काटिसकेको छ, यत्रो राम्रो तरिकाले काट्यो, यसमा हात नलगाउनु होला। एकदम सबैमा देखिरहेको छु मैले यस्तो, यसमा यो गाँसेको रहेछ, यसमा चाहिँ धार छ एकदमै, यत्रो हात कट्यो मेरो। यो हो बडीघाट 10 को रनाम खोला, बल्दे धुरीबाट उत्पादन भएको यो यसको यो मूल हो। बल्दे धुरी तथा गङ्गरे चिसापानीको दुईवटा खोला मिलेर चिसापानी खोला र बल्दे धुरीबाट उत्पादन भएको यो बडीघाट 10 को बडीघाट खोला नै हो। यो तल गएर बडीघाट भीमगिठेमा यो जोडिन जान्छ। बडीघाट खोलाको मूल हो यो, बडीघाट खोलाको मूल हो यो। यहाँदेखि बडीघाट खोला यो उत्पादन हुन्छ, यो यहाँदेखि सुरु छ। तपाईँहरू देख्न सक्नुहुन्छ। बल्दे धुरी चाहिँ हो त्यो हो, बादल कोइरो लागिरहेको छ बल्दे धुरी। साथै तपाईँहरू देख्न सक्नुहुन्छ बडीघाट 10 को वडा कार्यालयको मनोरञ्जनीय तरिकाले एकदम राम्रो देखिरहेको छ। यहाँ तल पहिले चाहिँ यो बाटो हुँदै हामी हिँड्ने बाटो हिँड्ने यस्तो थियो, यसो बाटो हुँदै यो हुँदै यो हुँदै यहाँबाट हुँदै अब एकदमै अप्ठ्यारो बाटो हुँदै उताबाट हुँदै यसरी गाउँमा जाने आवत जावत हुन्थ्यो। अहिले चाहिँ एकदमै लामो पुल बनेको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरू। तल चाहिँ एउटा घट्टो पनि रहेको छ। यो अन्न पिसाइ गर्ने चलिरहेको छ घट्टा पनि यहाँबाट देखिरहेको छ। एकदमै रमाइलो छ। म नसकिन्जेल पुल उहाँ नपुग्दासम्म म तपाईँलाई देखाउनेछु, हेरिराख्नु होला। हेर्ने दर्शकहरू पनि हुनुहुन्छ हल्का फुल्का। यो हो डर्लिङको गाउँ। डर्लिङको गाउँ पुलबाट एकदमै रमाइलो देखिरहेको छ। लगभग लगभग म अब क्रस गर्न गइसकेको छु। हेर्न सक्नुहुन्छ, सकिन आँटेको छ। दुःखको कुरा त आज हात काटेको यत्रो ठुलो, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिलो सफरमै यो पुलमा हात काटेको छ मेरो। र कृपया घुम्न आउने व्यक्तिहरूलाई ध्यान दिनु होला, साइडमा यस्तो काँडे तार पनि छ, बाँडिएको जस्तो गछन्, त्यो एकदम धारिलो छ, त्योमा हात नलगाइदिनु होला र आफै बच्नु होला यसरी। फाइनली म यो पुल तरिसकेको छु। यति बेला एकदमै लामो रहेछ, गाह्रो नै हुँदो रहेछ। हेर्न सक्नुहुन्छ यतिको लामो यस्तो यहाँ यस्तो बनाएको छ। यहाँबाट साइड लुक्स हेर्दा चाहिँ यस्तो छ। डर्लिङको गाउँमा आइसकेको छु यति बेला। बाटोमा आउँदा आउँदै तपाईँहरूले अघि नै देखिसक्नु भएको छ, मेरो सानो त्यो हात काटेको थियो फलामले। अनि म हाम्रो स्वास्थ्य चौकी भवन थियो, त्यहीँनिर गएर मैले औषधि नै गरेर पट्टी बाँधेर आइसकेको छु यति बेला। देख्न सक्नुहुन्छ यस्तो गराएको छ हात, मेरो हात काटेर। आजको दिन नराम्रो थियो मेरो। म डर्लिङको गाउँमा आइसकेको छु, प्रवेश गरेको छु, बिच बिचमा आइसकेको छु गाउँमा। हेलो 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 गाइज, यति बेला चाहिँ म डर्लिङको गाउँदेखि पर अब खरेको सिमानामा आइपुग्न लागेको छु। तलको भ्यू चाहिँ आरुपाटा हो, एकदमै रमाइलो छ। त्यो चाहिँ हाम्रो सबभन्दा पहिला बनेको बडीघाट 10मा फलामको झोलुङ्गे पुल हो, त्यो सबभन्दा पहिला बनेको। अहिलेसम्म मैले तपाईँलाई योसँग 3वटा झोलुङ्गे पुल देखाइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो भ्यू छ। अब यो डाँडापरि चाहिँ खरे हो, यो तल चाहिँ छरी भन्छ। एकदमै भिड पाखा छ डर्लिङको गाउँ चाहिँ, भिड छ एकदमै। अहिले चाहिँ दुईजना भएर हामी कार्यक्रमतिर जाँदैछौँ। यस्तो उहाँ पुगिसक्नु भएको छ मेरो भान्जासिरी साथी चाहिँ। हेलो हेलो दर्शकबिन, यति बेला म चाहिँ खरे बडीघाट 9मा आइपुगेको छु। यो खरे खोलामा को बिचमा आइपुगेको छु यति बेला। पारी देख्न सक्नुहुन्छ तपाईँहरू खरेको गाउँ। कार्यक्रम चाहिँ माथि छेडामा भइरहेको छ, अलि माथितिर। फाइनली म आइपुग्न लागिसकेको छु। माथि चाहिँ निपानेको ढोरी एकदमै राम्रो चौर छ, समथर ठाउँ।
त्यहाँबाट भ्यू पोइन्ट एकदमै राम्रो छ। एक दिन म गएर उहाँ पनि देखाउने छु। अहिले चाहिँ खरेको गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरू। फाइनली म यति बेला कार्यक्रमको नजिक पुगिसक्न लागेको छु। जात्रा हिँड्नेहरूको गाडीहरू भिडहरू छ। उता चाहिँ चोलाङको गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू र राजकोट यस्तो चाहिँ चोक छ चोलाङ जाने, भीमखेती जाने। यति बेला गेम हुने ठाउँमा म आइपुगेको छु।
3-0। फेरि पनि नम्बर हर्पेलाई, हर्पेको खातामा 4 छ भने राजकोट बीको खातामा 0, 4-0।
दर्शकवृन्द, यति बेला म चाहिँ कार्यक्रमको माहौलमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला राजकोट र चोलाङ बिच गेम भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। माहौल यस्तो छ, यहाँनिर यस्तो रहेछ, मन्दिर छ, घेराबार पनि रहेछ ग्राउन्ड।
अत्यन्तै मिठो, अत्यन्तै मिठो, अत्यन्तै मिठो स्पाइक प्रहार गर्दै हर्पेका खेलाडीले आफ्नो खातामा पुनः एक नम्बर थप्न सफल, नम्बर रहेको छ 1।
खेल भनेको पञ्चासे देउराली युवा क्लब राजकोट 1 को विरुद्ध भएकाले कृपया दुवै टिमका खेलाडी साथीहरू तयारीका साथ मैदान हुन हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो दर्शकवृन्द, यति बेला चाहिँ फर्किँदै दिनभरिको कार्यक्रम हेरेर बसाइ, कार्यक्रम हेरिसके पछाडि फाइनली अहिले चाहिँ घर फर्किँदैछु। हामी फर्किँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो कार्यक्रम तथा यो बर्डीघाट 10 र 9 को यात्रामा मैले देखाइरहेको भिडियो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई, नमस्कार।